Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. कृपया यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's move on to today's lesson. Okay. Difference. Difference भनेको फरक। यहाँ आजको लेसनमा खासमा चाहिँ खायो भन्नु र खान्थ्यो भन्नुमा फरक छ कि छैन, यो कुरा मैले गर्न लागेको हो। खायो भन्नु र खान्थ्यो भन्नुमा फरक छ। खायो भनेको त कुनै दिन खायो होला केही कुरा, तर खान्थ्यो भनेको त सधैँ खान्थ्यो, उसको खाने बानी थियो। ओके, अब सपोज हरिले रक्सी पियो भन्दाखेरि र हरिले रक्सी पिउँथ्यो भन्दाखेरि फरक छ कि छैन? पियो भनेको कुनै एक दिनको घटना पनि हुन सक्छ त्यो, तर पिउँथ्यो भनेको त पिउने गर्थ्यो as a habit. Okay, habit. विगतमा कुनै कुरा ह्याबिटको रूपमा गर्ने गर्थ्यो र गर्यो भन्नुमा फरक छ कि छैन? अथवा कुनै कुरा गर्थ्यो भन्दा used to plus V1, used to plus V1। जान्थ्यो भन्नु पर्यो भने युज टु गो, खान्थ्यो भन्दा युज टु it, खेल्थ्यो भन्दा युज टु प्ले। ओके, अनि सहयोग गर्थ्यो भन्दा युज टु हेल्प, सहयोग गर्थ्यो। सहयोग गर्थे भन्नु पर्यो भने I use to help हुने भयो। यसरी हुन्छ। र खेल्यो मात्र भन्दा त प्लेड हुन्छ, खेल्थ्यो भन्दा युज टु प्ले हुन्छ भने खेल्यो भन्दाखेरि प्लेड हुन्छ। यी दुईटामा फरक छ। तपाई विगतमा गुच्चा खेल्ने गर्नुहुन्थ्यो भने I used to play marbles भन्नुहुन्छ, I used to play marbles भन्नुहुन्छ। I played marbles, मैले गुच्चा खेलेँ। म गुच्चा खेल्थेँ, मैले गुच्चा खेलेँ, यो दुईटामा फरक छ। ओके, खेल्थेँ भनेको चाहिँ एज your habit, बानी नै थियो तपाईँको, खेल्थेँ। तर यो चाहिँ पहिला यसो गर्थे अथवा यसो गरेको कुरा हो। अहिले पनि गर्नुहुन्छ भने त प्रेजेन्ट टेन्स नै प्रयोग हुन्छ, पछिको कुरालाई फ्युचर टेन्स प्रयोग हुन्छ। त्यही भएर यहाँ चारवटा कुरा ल्याएको छ। I used to play marbles, म गुच्चा खेल्थेँ। I played marbles, मैले गुच्चा खेलेँ। I play marbles, म गुच्चा खेल्छु। I will play marbles, म गुच्चा खेल्ने छु। अब तपाईले कार्यक्रममा सधैँ भाग लिनुहुन्थ्यो, मानौ सांस्कृतिक कार्यक्रममा भाग लिनुहुन्थ्यो भने म सांस्कृतिक कार्यक्रममा भाग लिन्थेँ भन्दाखेरि चाहिँ I used to बाटै सुरु हुन्छ। I used to take part in cultural programs अथवा I used to participate in cultural programs, म सांस्कृतिक कार्यक्रममा भाग लिन्थेँ हुन्छ। अब एकखेप मैले भाग लिएँ, कहिले नगरेको एकदम गाह्रो भयो, त्यसपछि लिन पनि भन्दै कुरा गर्नु पर्यो भने चाहिँ यहाँ चाहिँ I used to participate भयो भने लिन्थेँ भन्दा चाहिँ भाग लिन्थे, समावेश हुन्थे भन्दा चाहिँ I used to participate in cultural program हुन्छ भने एकपल्ट लिएको कुरा गर्दै हुनुहुन्छ I participated अथवा I took part in a cultural program हुन्छ। ओके, यसमा केही फरक छ यो दुईटामा र यो अझै हेर्दै जानुहोला। Now number 5, उसले हामीलाई सहयोग गर्दथ्यो, उसले हामीलाई सहयोग गर्यो, उसले हामीलाई सहयोग गर्थ्यो, गर्दथ्यो, यो दुईटा फरक छ नि। सहयोग गर्दथ्यो भनेको त बारम्बार सहयोग गर्थ्यो, तर सहयोग गर्यो भन्दाखेरि कुनै एउटा घटनामा उसले हामीलाई सहयोग गरेको पनि हुन सक्छ। नम्बर 5 मा he used to help us, he used to help us, used to plus V1। उसले हामीलाई सहयोग गर्दथ्यो, उसले हामीलाई सहयोग गर्ने गर्थ्यो। ओके, he helped us, उसले हामीलाई सहयोग गर्यो। यो 5 नम्बरकोले चाहिँ बारम्बार गर्थ्यो जस्तो देखाउँछ, 6 कोले चाहिँ कुनै दिन गरेको, एक दिन गरेको सहयोग हो कि केही पनि त्यस्तो देखिन्छ यसबाट। अब उसले सहयोग गर्छ अहिले पनि भने त हेल्प्स भन्दा भइहाल्यो, पछि गर्नेछ will help भइहाल्छ। ओके, अब राम भन्ने एउटा तपाईँको साथी थियो, उसले तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँको ब्याग उसले बोकिदिन्थ्यो भने रामले मेरो ब्याग बोकिदिन्थ्यो, बोकिदिन्थ्यो भन्नुपर्दा त युज टु नै लाउनु पर्छ नि। Ram used to carry my bag, रामले मेरो ब्याग बोकिदिन्थ्यो, बोकिदिन्थ्यो। तर कुनै दिन तपाईँ बिरामी भएका दिन एक दिन बोकिदिएको हो भने राम क्यारिड my bag, रामले मेरो ब्याग बोक्यो। हो, फरक जस्तो लाग्यो कि लागेन? Ram used to carry my bag, रामले मेरो ब्याग बोकिदिन्थ्यो, बोकिदिने गर्थ्यो। यो चाहिँ सधैँ गर्थ्यो जस्तो देखिन्छ, सरी। तर राम क्यारिड my bag भन्यो भने त रामले मेरो ब्याग बोकिदियो हुन्छ। यसरी फरक छ। He helped us, उसले हामीलाई सहयोग गर्यो। He helps us, सहयोग गर्छ। He will help us, सहयोग गर्ने छ। अब देबाट कसैले तपाईँलाई, हामीलाई चाहिँ कसैले निम्तो गरिरहन्थे, केही कार्यक्रममा निम्तो गर्थे जहिले पनि भने they used to invite us, they used to invite us in different programs. तिनीहरूले हामीलाई निम्तो गर्ने गर्दथे, सधैँ गर्थे क्या, कुनै कार्यक्रम भयो कि निम्तो गर्थे। They invited us, तिनीहरूले हामीलाई निम्तो गरे भनेको चाहिँ सधैँ गर्थे भन्ने चाहिँ देखाउँदैन यसले चाहिँ। तिनीहरूले हामीलाई निम्तो गरे चाहिँ देखाउँछ, निमन्त्रणा गरे भन्ने चाहिँ देखाउँछ। तर यसले चाहिँ they used to invite असले चाहिँ तिनीहरूले हामीलाई निमन्त्रणा गर्दथे, निमन्त्रणा गर्ने गर्थे। अब अहिले पनि गर्छन् भन्ने त they invite us, निमन्त्रणा गर्छन्। They will invite us, निमन्त्रणा गर्ने छन्। मैले यो सर्ट भिडियो बनाएको छु, तर मेरो ध्येय चाहिँ used to plus V1 र V2 फरक छ भन्न खोजेको छु। ओके, सपोज हरिले पेन्सिलहरू चोर्थ्यो स्कुलमा भने हरिले पेन्सिल चोर्थ्यो भन्नु पर्यो भने चाहिँ चोर्थ्यो, चोर्ने गर्थ्यो भन्दा त युज टु लाग्छ नि। Hari used to steal pencils, पेन्सिलहरू चोर्थ्यो। तर हरिले मेरो पेन्सिल चोर्यो भन्नुपर्दा त हरि स्टोल भयो। Hari stole my pencil, हरिले मेरो पेन्सिल चोर्यो भन्नु र Hari used to steal my pencil, हरिले मेरो पेन्सिल चोर्थ्यो भन्नुमा फरक छ नि। हरिले मेरो पेन्सिल चोर्थ्यो भनेको त सधैँ चोर्थ्यो, जहिले पनि लगिहाल्थ्यो। तर चोर्यो भनेको त कुनै एक दिनको घटना होला नि। Hari used to steal my pencil, हरिले मेरो पेन्सिल चोर्थ्यो। Hari stole my pencil, हरिले मेरो पेन्सिल चोर्यो। चोर्थ्यो र चोर्योमा फरक छ। ओके, यो चाहिँ used to plus V1 र V2 मा भएको विशेष गरी मैले चाहिँ खासमा त्यो कुरा यहाँनिर डिस्कस गरेको हुँ। Okay, that's the end of this short video. I hope you found it interesting and useful. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time.